मण्डली चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ हामी कोसँग भेटघाट हुन्छ? हाम्रो प्रभुसँग भेटघाट हुन्छ। भुटानमा नि, यो गेदु भुटान भन्ने ठाउँमा त्यहाँ एउटा यस्तो एउटा ठाउँ छ कि त्यहाँ चाहिँ तपाईँ जानु, त्यो ठाउँलाई चिन्नुभयो, एउटा डाँडा छ त्यहाँ बाटोको छेउमा, त्यहाँ उभिनु भयो भने चाहिँ तपाईँको के हुन्छ? इन्डियन सिम चालु हुन्छ त्यहाँ चाहिँ। त्यहाँदेखि अलिक यता गयो भने फेरि हुँदैन, फेरि हराइहाल्छ हो। तर त्यो एउटा पर्टिकुलर जग्गा छ, त्यहाँ बस्दाखेरि चाहिँ टक्कै मजाले नेटवर्क टम्मै आउँछ, मजाले तपाईँ के गर्न सक्नुहुन्छ? इन्डियामा बात मार्नु सक्नुहुन्छ। तर त्यो पोजिसनदेखि अलिकति बात मार्दै उता गयो भने फेरि छैन, लाग्दैन। मण्डली पनि यस्तै ठाउँ हो। यहाँबाट तपाईँ नि म कोसँग कनेक्सन राख्न सक्छौँ? प्रभुसँग। हेर्नुहोस्, यस कारण सेवा सङ्गति नआएर हेर्नुहोस्, प्रभुसँग मेरो छ सम्बन्ध, त्यो तपाईँ धोकामा हुनुहुन्छ। त्यस कारण हामी प्रभुको साथको एउटा सम्बन्धलाई मेन्टेन गरेर राख्नु हो भने यो पालमा हामी के गर्नुपर्छ? हुनुपर्छ। तपाईँ नि मेरो काम आएर बस्ने मात्रै हो, बात मार्ने काम कसको हो? प्रभुको हो। तर बस्नु चाहिँ पऱ्यो नि त, यहाँ आउनु पऱ्यो नि त हो। तपाईँ नि म आएर खुरुक्कै बस्नुपर्छ, प्रभु म आएको छु, मसँग बात मार्नुहोस् है, बस्नुपर्छ। प्रभु बिस्तारै बात मार्नु सुरु गर्नुहुन्छ हामीसँग। हेर्नुहोस् त, यो ट्याबरनेकल भनेको कुरा यस्तो कुरा हो।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
लेवी भनेको के हो? एट्याच्ड भनेको, एट्याच्ड भनेको है हामीलाई थाहा छ नि है। लेवी भनेको के हो? प्रभुसँग के गरेको? एकदम टाँसिएकोहरू है, प्रभुसँग टाँसिने, एकदम प्रभुसँग टाँसिएकोहरू। अब यस्तोले मात्रै सेवा गर्नु सक्छ, हो कि नि भन्नुहोस् त? जो चाहिँ प्रभुसँग के गरेको छ? टाँसिएको हुन्छ। संसारसँग र कुनै के केमा टाँसिएकोले सक्दैन है, बोझ चाहिँ राख्छ कि तर काम बिगारी पठाउँछ फेरि। हेर्नुहोस्, तर प्रभुको सेवा गर्नको लागि कोसँग? प्रभुसँग एकदम टाँसिएको लेवीहरू भनेर यहाँ बताएको हामी देख्छौँ। यसकारण प्रभुसँग टाँसिएको, एट्याच्ड भनेको है, उनीहरूको बारेमा प्रभुले यहाँ भन्नुहुन्छ, यो लेवीहरू छ कि, अब यो लेवीहरूको बिचमा पनि नि जो चाहिँ 25 वर्ष त्यहाँदेखि माथिको छ, उनीहरूको लागि प्रभुको मनमा एउटा यस्तो प्रकारको विचार थियो, यिनीहरूले मेरो सेवा गर्नुपर्छ अब है भनिकन यहाँनिर बताउनुहुन्छ। लु 24 पद राम्रो पढिदिनुहोस् त फेरि एक्लै हजुर।
जिम्मामा काम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालको सेवा गर्न भित्र जाऊन्।
लु हेर्नुहोस् है, प्रभुले यहाँ एउटा उमेरको एउटा यहाँ कुरा गर्नुभएको हामी 25 वर्षदेखि उँभोको चाहिँ अब उनीहरू चाहिँ कहाँ जानु अरे? उनीहरू भेट हुने पालमा। अब उनीहरू त्यहाँभित्र जाउन् अनि त्यहाँ गएर अब उनीहरूले के गर्नुपर्छ? मेरो सेवा गर्नुपर्छ। लु हेर्नुहोस् है, सेवा गर मेरो अब, के भित्र? त्यो भित्र पालभित्र पसेर सेवा गर्ने काम। अब यहाँ यी त्यसो भन्दैछ यहाँ, होइन? हेर्नुहोस् त, 25 वर्षदेखि उँभोकोले के गर्नु अरे? They shall go in to wait upon the tabernacle, service of the tabernacle. उनीहरू के गर्नु अरे? कहाँ जानु अरे अब? पवित्र स्थान भित्र पो जानु भन्दैछ। त्यसको मतलब बाहिर पो देख्दैछ क्या हो प्रभुले, बुझ्नुभयो? हेर्नुहोस् त, यो लेवीको यो 25 वर्ष पुगिसक्यो, यसो हेर्नुहुन्छ यो त भित्र आएर त सेवा गर्दैन त, बाहिरै बाहिर मात्रै सेवा गर्दैछ भनेर प्रभुले देखिरहनु भएको। अन्त यहाँ एकदम त्यो शब्द यहाँ इङ्ग्लिसमा कस्तो लेखेको छ, shall go in, shall go in भन्दैछ। उनीहरू के गरोस्? भित्र पसोस्। अब यो सेवा यस्तो गम्भीर सेवा छ। यो सेवा जति भित्र पस्दै गयो त्यति गम्भीर, त्यति डर लाग्नु सुरु गर्छ है।
यो भित्र नपस्दा चाहिँ रहर रहर हुन्छ क्या सेवा गर्ने। म पनि वचन दिन्छु, म पनि यसो गर्छु, फल्नाले मात्रै किन गर्ने, म पनि गर्ने भन्ने हुन्छ। तर यो सेवा भित्र पस्दै गएपछि त के हुन्छ? रहर हुन्छ, रहर उड्दै जान्छ। त्यहाँदेखि त कोही आइदिए त हुन्थ्यो नि हौ भन्नु सुरु गर्छ। बुझ्नुभयो? कोही अलिकति ठुलो दाजुहरू आयो भने त ए उहाँ आउनु भएछ भन्छ, अन्त गएर ए भन्छ, कहाँ हो त्यस्तो कहाँ हुन्छ, तपाईँले गर्नुपर्छ भन्छ, फेरि छपक। हेर्नुहोस्, त्यस कारण बाहिर बाहिर हामी उभिँदाखेरि चाहिँ हामीलाई रहर लाग्छ सेवा गर्ने, पक्का कुरो हेर्नुहोस्। तर जब भित्र पस्दै जान्छौँ हामीलाई डर लाग्नु सुरु गर्छ, प्रभु यो त कस्तो सेवा रहेछ यो त, म जस्तो म के भन्नु के बोल्नु मलाई केही थाहा छैन। आफूलाई यस्तो अयोग्य पाउँदै जान्छ, यस्तो अयोग्य पाउँदै जान्छ। त्यस कारण यो 25 वर्षको उमेर चाहिँ यस्तो रहेछ। अब यो चाहिँ के गर्ने? अझै भित्र पस्ने, त्यसको मतलब अझै गम्भीरताको साथ, अझै बलिदानको साथ, अझै पवित्रताको साथ, अझै प्रभुलाई मनपर्दो जीवन राखेर एकअर्काको अधीनमा बसेर आज्ञाकारी भएर प्रभुको वचन अनुसार सेवा गर्ने सुरु भएको साल पो रहेछ यो त। अब यसका यहाँ भन्छ ट्याबरनाकलको भित्र आउनुहुन्छ। अनि तपाईँले मैले सेवा जहीँसुकै गरेर पनि हुँदैन। सेवा गर्नको लागि कहाँ पस्नुपर्ने रहेछ? पवित्र स्थान, ट्याबरनाकल। यो चाहिँ ठाउँ हो तपाईँले मेरो सेवा गर्ने। यहाँ चाहिँ हामी हुनुपर्छ। अनि त्यो ट्याबरनाकल के हो? अहिले यहाँ मण्डली छ, नयाँ नियमको मण्डली छ। यो मण्डलीमा भएर हामीले गर्नुपर्छ। मण्डलीमा प्रभुको दासहरू छ, प्रभुको अनुभवी दासहरू हुन्छ। दुर्बल कमजोर भए तापनि उहाँहरूलाई प्रभुले, जसलाई प्रभुले चलाए चलाए चलाए, हो कि होइन भन्नुहोस् त? जसलाई प्रभुले चलायो, चलाउनु भयो, चलाउनु भयो, चलाउनु भयो। अनि हामीले हेर्नुपर्छ यहाँ प्रभुको दासहरू कतिजना आए, दुःख गरे उहाँहरूले। हामी त उहाँहरूको दुःखमा प्रवेश गरेको मात्रै त हो। भनौँ है भने हामी मध्ये कतिजनाले यो मण्डलीको लागि अहिलेसम्म एकचोटि प्रार्थना नगर्नेहरूमा हामी यहाँ आएको हुन सक्छौँ। हेर्नुहोस् त, तर यहाँ दुःख गर्नेहरू, मेहनत गर्नेहरू, यो तम्बुभित्र पसेर उनीहरूले काम गर्नेहरू छ, उनीहरूलाई हामीले याद गर्नुपर्छ। यसकारण यूहन्नाको किताबमा त्यो कुरा गरेको हामी देख्छौँ, होइन? आउनुहोस् त, तिमीहरू के गरेको छौ? यहाँनिर तिमीले मेहनत गरेनौ, तर अरूको मेहनतमा तिमीहरू के भएको छौ? सहभागी भएको हौ। यसकारण हामी अरूको मेहनतमा के भएको, यहाँनिर हामी यहाँ सहभागी भएको हौँ। यसकारण यहाँ यूहन्नाको किताब 4 अध्यायको लु पढिदिनु, 36 37 छिटो पढिदिनुहोस् त।
अनि जसले बाली काट्छ, उसले ज्याला पाउँछ, अनि अनन्त जीवनका निम्ति फल बटुल्छ। छर्ने र बाली काट्ने दुवैले एकसाथ रमाउन पाउन्।
हेर्नुहोस् त कति राम्रो। अनि
अनि एउटाले छर्छ र अर्कोले कटनी गर्छ भन्ने यो भनाइ यसैमा सत्य ठहरिन्छ।
हजुर। हेर्नुहोस् त है। यसकारण आज तपाईँ नि म के गरेका छौँ? यो मेहनतमा हामी प्रवेश गरेका छौँ। अब यो ट्याबरनेकलभित्र है, यो ट्याबरनेकलभित्र हामी प्रवेश गरेका छौँ। अब यो ट्याबरनेकल, यो भेट हुने पाल भनेको छ, यसलाई साक्षीको पाल भनेको छ बाइबलमा। यो भित्र तपाईँ नि म जहिले पनि हुनुपर्छ अब है, जस्तो सुकै परिस्थिति अवस्था किन नहोस्। यस कारण यहाँ हामी यहोशूलाई देख्छौँ, होइन? यहोशू चाहिँ के गरेको थियो? ऊ के गर्थ्यो? ऊ चाहिँ यो ट्याबरनेकलदेखि बाहिरै निक्लिँदैन थियो भन्छ। कति राम्रो कुरा। अरे ट्याबरनेकलमा के चाहिँ देख्यो त्यति बेला? अनि त्यो समयमा के थियो? यसो अलिकति आकर्षित गर्ने कुरो त, बाहिरी कुरो त केही त थिएन त्यहाँ। तम्बु हो, केही थिएन। हेर्नुहोस्, तर त्यो ट्याबरनेकलमा परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। हेर्नुहोस्, यस कारण यहाँनिर यहोशूको बारेमा हामी देख्छौँ, होइन? आउनुहोस् त, के लेखेको छ त्यो पद थाहा छ? लु भन्नुहोस् त। हजुर, प्रस्थान 33 को, कति राम्रो कुरो। लु आउनुहोस् त।
33 को 11 पद पढ्नुहोस् त।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आमने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नूनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्किँदैनथिए।
A young man departed not out of the tabernacle. एउटा जवान मान्छे यो तम्बुदेखि, यो ट्याबरनेकलदेखि ऊ के गर्दैन थियो? बाहिर निक्लिँदैन थियो भन्छ। हेर्नुहोस् है, 33 अध्यायको 7 पद पढ्नुहोस् त लु, त्यसैको 33 को 7।
तब मोशाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर छाउनीदेखि टाढामा टाँगे र त्यसलाई भेट हुने पाल भने।
हजुर।
अनि यस्तो हुन्थ्यो, परमप्रभुको खोज गर्ने हरेक जन त्यस भेट हुने पालमा जान्थ्यो, जो छाउनी बाहिर थियो।
हेर्नुहोस् है, यसकारण यो पाललाई त के भन्दैछ यहाँ? के भन्दैछ यहाँ? जतिजनाले परमेश्वरलाई के गर्न चाहन्थे अरे? Everyone which sought the Lord went out unto tabernacle. जतिजनाले परमेश्वरलाई भेट्न चाहन्थे अरे, परमेश्वरलाई खोज्थे, त्यसको मतलब उनीहरू त्यहाँ के गर्थेछ? त्यहाँ जानु पर्थेछ यो ट्याबरनेकलमा। कति राम्रो कुरा हेर्नुहोस् त। यसकारण यो तम्बु भन्ने जग्गा, यो ट्याबरनेकल भन्ने चाहिँ यस्तो ठाउँ है, यहाँ चाहिँ हामी कसलाई भेट्न जान्छौँ? यहाँ प्रभुलाई भेट्न जान्छौँ है। यहाँ चाहिँ प्रभुले आफ्नो उपस्थिति दिनु, त्यसको मतलब है प्रभुलाई भेट्नको लागि। यसकारण यहाँनिर यहोशू त यो ठाउँमा बसिबस्दैछ। कसलाई भेट्नुको लागि? प्रभुलाई यहाँ भेटिन्छ नि हो, यहाँ भेटिन्छ। यहाँदेखि त अरू ठाउँै छैन, यहाँ भेटिन्छ। यसकारण मण्डली चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ हामी कोसँग भेटघाट हुन्छ? हाम्रो प्रभुसँग भेटघाट हुन्छ। भुटानमा नि, यो गेदु भुटान भन्ने ठाउँमा, अब त्यो त भुटान पर्यो, त्यहाँभित्र नि, त्यो भित्र तपाईँ जानुभयो भने नि, अब त्यहाँभित्र जाँदाखेरि इन्डियाको सिम लाग्दैन भुटानभित्र, भुटानको लाउनुपर्छ। तर गेदु भन्ने ठाउँको त्यहाँ एउटा यस्तो एउटा ठाउँ छ कि त्यहाँ चाहिँ तपाईँ जानु, त्यो ठाउँलाई चिन्नुभयो, एउटा डाँडा छ त्यहाँ बाटोको छेउमा, त्यहाँ उभिनु भयो भने चाहिँ तपाईँको के हुन्छ? इन्डियन सिम चालु हुन्छ त्यहाँ चाहिँ। त्यहाँदेखि अलिक यता गयो भने फेरि हुँदैन, फेरि हराइहाल्छ हो। तर त्यो एउटा पर्टिकुलर जग्गा छ, त्यहाँ बस्दाखेरि चाहिँ टक्कै मजाले नेटवर्क टम्मै आउँछ, मजाले तपाईँ के गर्न सक्नुहुन्छ? इन्डियामा बात मार्नु सक्नुहुन्छ। तर त्यो पोजिसनदेखि अलिकति बात मार्दै उता गयो भने फेरि छैन, लाग्दैन। मण्डली पनि यस्तै ठाउँ। यहाँबाट तपाईँ नि म कोसँग कनेक्सन राख्न सक्छौँ? प्रभुसँग। हेर्नुहोस्, यसकारण सेवा सङ्गति नआएर हेर्नुहोस्, प्रभुसँग मेरो छ सम्बन्ध, त्यो तपाईँ धोकामा हुनुहुन्छ। त्यसो गर्दा विश्वासीहरू धोकामा हुन्छ। त्यसकारण हामी प्रभुको साथको एउटा सम्बन्धलाई मेन्टेन गरेर राख्नु हो भने यो पालमा हामी के गर्नुपर्छ? हुनुपर्छ। त्यसकारण अब प्रभुले सहायता गरून् है। यहाँ आउनुहोस् त, यो ट्याबरनेकल के भयो? आउनुहोस्, 9 पदमा के रहेछ ट्याबरनेकल?
अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर त्यस पालको ढोकामा उभिन्थ्यो। अनि परमप्रभु मोशासँग कुरा गर्नुहुन्थ्यो।
हजुर, हेर्नु त, अब यो ट्याबरनेकल चाहिँ के रहेछ? प्रभु मोशासँग कहाँ बात मार्नु हुँदैछ? त्यो पालभित्र के गर्नुहुँदैछ? प्रभु के गर्नु? And the Lord talked with Moses. हेर्नुहोस्, यो ट्याबरनेकल चाहिँ यस्तो ठाउँ रहेछ जहाँ चाहिँ प्रभु हामीसँग के गर्नु हुँदो रहेछ? बात मार्नु हुँदो रहेछ। बुझ्नुभयो? उहाँले आफ्नो मनको कुरा बताउनुहुन्छ हामीलाई। हामी कस्तो निराश हताश भइरहेको हुन्छौँ नि, होइन? कतिवटा परिस्थितिले के गर्नु अब, कसो गर्नु अब, म त यतिकै होला अब, यो समस्याले मलाई मास्ने रहेछ अब, मेरो अस्तित्व मेटिने रहेछ, कस्तो निराश भइरहेको आउनुपर्छ। त्यसकारण के अरे यता आसाफले पनि त्यही कुरा गरेको छ, होइन? म त मेरो परिस्थितिले गर्दा म त व्यर्थमा मैले के गरेछु, हात धोएछु भनेर सोचिरहेको थिएँ, तर मैले तपाईँको पवित्र स्थानमा गएर चाहिँ के गरेँ? एन्सर पाएँ नि हौ। त्यहाँदेखि त कहाँ निराश भएको मान्छे त के भन्नु सुरु गर्यो, अलिक तल आएर त, यो पृथ्वीमा तपाईँ बाहेक, स्वर्गमा पनि तपाईँ बाहेक मेरो कोही छैन पो भन्नु सुरु गर्ने भयो। आम्मो, अघि निराश भएर व्यर्थमा प्रभु पाएछु भन्दै गरेको मान्छे त हो। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण यो चाहिँ यस्तो ठाउँ हो, यो ट्याबरनेकल भन्ने चाहिँ। यहाँ चाहिँ प्रभु तपाईँ नि मसँग के गर्नुहुन्छ? बात मार्ने ठाउँ। तपाईँ नि मेरो काम आएर बस्ने मात्रै हो, बात मार्ने काम कसको हो? प्रभुको। तर बस्नु चाहिँ पर्यो नि त, यहाँ आउनु पर्यो नि त हो। तपाईँ नि म आएर खुरुक्कै बस्नुपर्छ, प्रभु म आएको छु, मसँग बात मार्नुहोस् है, बस्नुपर्छ। प्रभु बिस्तारै बात मार्नु सुरु गर्नुहुन्छ हामीसँग। हेर्नुहोस् त, यो ट्याबरनेकल भनेको कुरा यस्तो कुरा हो। प्रभु।
हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। विनाशी शरीर समर्पण गर्छु, अविनाशी जीवन पवित्र गर। पश्चातापी हृदय विक्षिप्त छ, क्षमा गर प्रभु, क्षमा गर। पुकार मेरो ग्रहण गर। हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। गर्भका मेरा पापहरू करुणाको रगतले धोइदियो। गर्भका मेरा पापहरू करुणाको रगतले धोइदियो। असङ्ख्य थिए अपराधहरू कृपाद्वारा मेटाइदियो। उद्धारको आनन्द र शान्ति देऊ, धार्मिकताको वस्त्र पहिरनलाई, धार्मिकताको वस्त्र पहिरनलाई। हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। बलिका योग्य म आफै छैन, बलिदान चढाउँ त के चढाउँ। बलिका योग्य म आफै छैन, बलिदान चढाउँ त के चढाउँ। आत्मा प्राण शरीर समर्पण गर्छु, चरणमा आउँछु शरण देऊ। अन्धकारबाट मलाई छुटकारा देऊ, ज्योतिको सन्तान भनिनलाई, हृदय विक्षिप्त छ।